नमस्कार सम्पूर्णमा। आज म कृषिका विविध विषयवस्तुहरू पस्कने क्रममा फरक एउटा विषय लिएर उपस्थित भएको छु र खास गरी यो धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर जिल्लाहरूमा पाइने एउटा यो एकदम लेकमा मात्र फल्ने एउटा यस्तो खालको सिमीको बारेमा म यहाँलाई जानकारी गराउँदैछु। र खास गरी यो सिमी यो माटोको लागि असाध्यै राम्रो बाली हो। यो बाली खासमा भन्ने हो भने बाली चक्रको लागि असाध्यै उपयुक्त हुन्छ। यो कोसे बालीहरू चाहिँ एकदमै यो उसको लागि चाहिँ असाध्यै उपयुक्त हुन्छ। र खास गरी कुनै पनि बारीमा एउटै मात्रै चाहिँ बालीहरू लगाउँदाखेरि त्यसमा नफल्ने, जस्तै अब काउली, बन्दा, गोलभेडा, आलु जस्ता बालीहरूमा खास गरी यो आलुपछि आलु, भन्टापछि भन्टा, काउलीपछि काउली लगातार लगाइयो भने त्यसमा चाहिँ त्यो जुन गुणस्तरमा फल्नुपर्ने हो त्यो बालीहरू त्यो गुणस्तरमा फल्दैन। यसैले यस्ता सिमी अथवा कोसे बाली जन्य बालीहरू लगाउँदाखेरि चाहिँ त्यसले त्यो जमिनलाई नाइट्रोजनको मात्रा यसको जरामा चाहिँ अब नाइट्रोजनले गर्दाखेरि माटोमा एकदम खुकुलोपन र माटोमा चाहिँ प्रशस्त उर्वर शक्ति दिलाउने हुने कारणले गर्दाखेरि यो कोसे बालीहरू चाहिँ लगाउनु उपयुक्त छ। र खास गरी मैले यो हामी यति बेला 1800 समुद्र सतहदेखि 1800 मिटरको उचाइमा यो मैले भिडियो रेकर्ड गरिरहेको छु। र खास गरी यो यहाँको यो चाहिँ अलग खालको एउटा सिमी अथवा बोडी, यसलाई बोडी भनिन्छ। यसलाई मकै बारीमा नै यहाँको स्थानीयले मकै बारीभित्रै लगाएर यसलाई उत्पादन गर्ने गरिएको छ। र यो चाहिँ यसपालिदेखि हामीले पनि अलिकति यो एउटा बिउ बीज वृद्धिको लागि चाहिँ यो सिमी हामीले रोपेका छौँ। र यो अब एकदमै फल्ने क्रममा छ, प्रशस्तै फुलहरू लागेको छ। र यो सिमी चाहिँ खास गरी यसको फ्यामिली, यसको पारिवारिक नाम भनेको चाहिँ फेबिसिया अथवा लेगुम फ्यामिलीको भनेर भन्न सकिन्छ। लेगुम फ्यामिलीमा चाहिँ ठुल्ठुला रुखहरू पनि हुने गर्दछन् भने अनि तपाईँको त्यसपछि साना साना यस्ता झाँगिएर फल्नेदेखि लिएर यसो लहरा गएर फल्ने त्यस्ता यो सिमीहरू पनि हुन्छन्। र खास गरी अब यसको चाहिँ पारिवारिक नाम चाहिँ अब त्यो लेगुम भइगयो। यसको वैज्ञानिक अथवा बोटानिकल नेम चाहिँ फासिलस भल्गेरस एल भनेर पनि भनिन्छ। अब म अलिकति यो यसलाई हामीले यसपालिदेखि यो बीज वृद्धिको लागि यसलाई अलिकति बिउ यो यहाँको रैथाने बाली पनि हो र यसको संरक्षण पनि एकदम आवश्यक छ भने यसलाई अलिकति संरक्षण गर्दै यसलाई चाहिँ व्यावसायिक एउटा विकास गरिनु पनि आवश्यक छ। र यसको मूल्य चाहिँ कहिले पनि घट्दैन, यसको मूल्य घटेको छैन, बरु यसको मूल्य चाहिँ बढिरहेको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो फलिसक्यो। र अब केही समयपछि नै अब यो टिप्ने बेला, हरियो कोसा खानको लागि चाहिँ टिप्ने बेला हुन्छ भने यस पछाडि यसको चाहिँ बिउ राख्न पनि सकिन्छ। र अब यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुनेछ, यो अब यो चाहिँ यहाँको रैथाने सिमी हो। र यसलाई हामीले पनि यो मकै बारीभित्रै लगाएका छौँ। र अब अर्को म तपाईँलाई यहाँ अलिकति झप्प धेरै भएको ठाउँ चाहिँ देखाउन चाहन्छु। र यसका यसको बिउ चाहिँ हामीसँग यसपालि निकै हुनेछ र यसलाई बिउ बनाएर यो अर्को वर्ष चाहिँ अझ बृहत रूपमा लगाउने हाम्रो योजना रहेको छ। र तपाईँले अब यहाँ हेर्न सक्नुहुनेछ, यो अब प्रशस्तै मात्रामा फुल फुलेको छ। हेर्नुहोस्, फुल असाध्यै लोभ लाग्दो फुल फुलेको छ। यसको फल लागिसकेपछि पुनः म तपाईँहरूलाई अर्को भिडियोमा देखाउने छु। र यो यसको स्वाद चाहिँ असाध्यै असाध्यै मिठो हुन्छ र खास गरी यो बजारमा यहाँको हाट बजारमा किन्न पनि पाइन्छ। हामीले यसपालि यसको बिउ चाहिँ हामी केही बिउ हामी तयारी गर्ने अवस्थामा छौँ। यो तपाईँले सबै देख्न सक्नुहुन्छ, यो लहरा गएको सबै यो यहाँको परम्परागत रूपमा यसै गरी चाहिँ यो सिमी लगाउने चलन छ। र यो चाहिँ हामी यो एकान्त यहाँ बस्ती त्यति छैन। तपाईँहरू यहाँ चाहिँ अब माथि चराहरू कराएको आवाज पनि सुन्न सक्नुहुन्छ। र यहाँ प्रशस्तै चराहरू चाहिँ यो बिहान बेलुका यहाँ आउने गरेको छ। र खास गरी यी चराचुरुङ्गीहरूले हाम्रो बालीहरूलाई बेला बेलामा आएर खाइदिने गरेको छ। तर हामीलाई के भन्दाखेरि यो एउटा पर्यटन प्रवर्धनको लागि यो चराहरू हाम्रो महत्त्वपूर्ण सम्पत्ति हुन्। त्यसो भएको हुनाले हामीलाई यो कति पनि दुखमन छैन। हामी यसलाई एउटा यी यस्तो बाली, यो चरा यिनीहरूलाई चाहिँ अब यो खेती गर्दै यसलाई टुरिज्म उद्योगसँग पनि जोड्ने प्रयास गरिरहेको छौँ। हामी कृषि मात्रै होइन कि कृषिलाई चाहिँ अब बहुमुखी आम्दानीको रूपमा चाहिँ प्रस्तुत गर्नको लागि चाहिँ यी यस्ता यावत कुराहरूको आवश्यक पर्दछ। र तपाईँहरूले चाहिँ नि यहाँबाट यसरी चाहिँ नि सिको गर्न सक्नुहुन्छ। नेपालमा धेरै यस्ता विविध उस पाटोमा काम गर्ने मानिसहरू हुनुहुन्छ। उहाँहरूबाट चाहिँ नि धेरै कुराहरू सिक्न सकिन्छ। र हामीले अब खालि वैदेशिक रोजगारीलाई बढी प्राथमिकता दिएका छौँ भने कृषिलाई बहुमुखी आम्दानीको रूपमा प्रस्तुत गर्न सक्दाखेरि स्वदेशमै देशमै चाहिँ तपाईँको प्रशस्तै आम्दानी गर्न सकिन्छ। र त्यसमा अलिकति राज्यले चाहिँ त्यस्ता व्यक्तिहरूलाई सरलीकृत गरिदिएर चाहिँ उनीहरूलाई फस्टाउने, फुल्ने, फलाउने कार्य चाहिँ राज्यको हो। र केवल कृषकहरूको बलबुता पहलमा मात्रै त्यो सफलता सम्भव भए तापनि राज्यले त्यसका केही नीतिगत कुराहरूमा चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। र यति भन्दै तपाईँहरूलाई यस्ता खालको यो एकदमै स्वादिलो खालको यो लेकाली सिमीको चाहिँ तपाईँलाई बिउ आवश्यक पर्छ भने हामीलाई सम्पर्क गर्न पनि सक्नुहुनेछ। र यो हाम्रो यदि तपाईँलाई त्यो आवश्यक परेको खण्डमा चाहिँ हामीलाई कमेन्टमा चाहिँ लेखेर आफ्नो नम्बर छोड्न सक्नुहुनेछ। र यस्तै अरू विषयगत वस्तुगत कुराहरूको बारेमा म भिडियो तपाईँहरू समक्ष ल्याउने नै छु भन्दै आज यो लेकाली सिमीको जुन विषय प्रस्तुत गरेँ यसबाट म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।